नेकपाका युवा नेता डिपी ढकालज्यूलाई डाँफे टेलिभिजनमा स्वागत छ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अब अहिले हामी यो पार्टीको तल्ला कमिटीहरूको एकीकरणकै काममा अलि बढी व्यस्त छौँ। मूलत जिल्ला कमिटीको एकीकरणको प्रक्रियाको गृह कार्यमै छौँ पार्टीगत हिसाबले।
जस्तो पार्टी एकता भइसकेपछि नेपालमा 2/3 वाम गठबन्धनको सरकार छ।
हजुर,
हिजोसम्म विरोध गर्ने नेकपा एमाले र नेकपा माओवादी अहिले एक भर अगाडि आएको छ र 2/3 पनि जनमत प्राप्त गरेको छ। यो एकताको सूत्रधार जुन छ नि, यो कसरी सम्भव भयो जस्तो लाग्छ?
अब यस्तो भयो, हामी मूलत 62-63 सालको जनआन्दोलन पछाडि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी र समानुपातिकता सहितको राजनीतिक धारा स्थापित भयो। त्यो स्थापित भइसके पछाडि हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक धारा स्थापना गर्नको निम्ति सबैभन्दा ठुलो कुर्बानीपूर्ण आन्दोलन गरेको माओवादी केन्द्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलनको सडक मोर्चामा रहेको तत्कालीन नेकपा एमाले बीचमा चाहिँ तत्कालीन इस्युहरूमा चाहिँ त्यति धेरै मतभेदहरू बाँकी रहेनन् र अहिले अब चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संस्थागत विकास गर्ने क्रम पछाडि नेपालको आर्थिक समृद्धि र विकासको निम्ति चाहिँ दुईवटा वामपन्थी पार्टीहरू अलग रहेर बसिराख्दाखेरि चाहिँ त्यसले त्यति धेरै राम्रो सन्देश पनि नजाने र वामपन्थी जनमत पनि बाँडिराख्ने र अर्कोतिरबाट चाहिँ दक्षिणपन्थी शक्तिहरूले पनि फाइदा लिइराख्ने जुन खालको परिस्थिति बन्यो, त्यो परिस्थितिलाई चाहिँ मध्यनजर गर्दै हामी दुईवटा पार्टीहरू चाहिँ एकताबद्ध भयौँ भने यो देशको अबको आर्थिक समृद्धि र विकासको र समाजवाद उन्मुख राजनैतिक प्रणाली अथवा राज्य व्यवस्थाको जो संवैधानिक व्यवस्था भएको छ त्यसलाई मूर्त रूप दिनको निम्ति चाहिँ हामीलाई ठुलो खालको शक्ति मिल्छ र अब दुईवटै पार्टीको फेरि चुनाव मार्फत नै यी कार्यनीति पुरा गर्ने हो अहिले तत्कालका निम्ति भन्ने कुरामा तत्कालीन कार्यनीति, समाजवादमा जाने कुरा र समाजवाद उन्मुख राजनैतिक अर्थ प्रणालीमा टेकेर देशलाई चाहिँ समृद्धि र सुशासनतिर लिएर जाने तत्कालीन एजेन्डाहरू मिलेका कारणले गर्दा यो एकता सम्भव भयो जस्तो लाग्छ मलाई।
जस्तो यहाँ अलिक कट्टर कम्युनिस्ट भन्नेहरूले के आरोप लगाउँछन् भने यो अहिलेको गठबन्धन जुन वामपन्थी भने वामपन्थी नै होइन, वामपन्थी विश्व कम्युनिस्टको एउटा म्यान्डेट भनेर त वैज्ञानिक समाजवाद हो, यो त कहाँको चुनाव लडेर आइरहेको यो त वामपन्थको नाममा झुन्डको समूह मात्रै भनेर आरोप पनि लाउँछ नि, तपाईँलाई के कसरी भन्नुहुन्छ?
अब यो चाहिँ साथीहरूलाई नबुझेर लगाए। जस्तो वामपन्थी भन्ने कुरा चाहिँ के हो भने सेन्टर टु लेफ्ट, अर्थात् चाहिँ वामपन्थीहरू सबै कम्युनिस्ट हुन्छन् भन्ने छैन, तर कम्युनिस्टहरू अक्सर वामपन्थी हुन्छन् र वामपन्थी भन्दा पनि कम्युनिस्ट अझ माथिको कुरा हो। यो वामपन्थी नै होइन भन्ने ढङ्गले जुन कुराकानी साथीहरूले राखिराख्नु भएको छ, यो त राजनीतिक पूर्वाग्रह, यसलाई धेरै खण्डन गर्न जरुरी छैन। अब अर्को कुरा चाहिँ के छ भने अब अहिले हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ, यो कसको एजेन्डा? आफ्नै एजेन्डा हो। हिजो माओवादी जनयुद्धमा लड्दा माओवादीको एजेन्डा, 62-63 आन्दोलन पछाडि चाहिँ यो देशको सबै राजनीति, इभन काङ्ग्रेसको पनि एजेन्डा हो। आफ्नै एजेन्डा आइसकेपछि त्यो एजेन्डाको स्वामित्व लिने, त्यो मार्फत चाहिँ थप विकास उन्नतितिर लाने कि फेरि अराजकता सिर्जना गर्नु मात्र त वामपन्थता होइन, होइन? त्यो अराजक परिस्थिति सिर्जना गर्ने मात्र वामपन्थी हो भन्यो भने त हामीले ओसामा बिन लादेनभन्दा ठुलो क्रान्तिकारी कोही थिएन भन्न थाल्नुपर्ने हुन्छ। हामीले आफ्नै एजेन्डा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरौँ, त्यो राजनीतिक प्रणालीबाट चाहिँ आर्थिक समृद्धि र विकास मार्फत चाहिँ समाजवादको यात्रा तय गरौँ भन्दाखेरि चाहिँ यो गैर वामपन्थी सोच हो भन्ने कुरा भएन। सडकमा निस्केर नारा लाउनु मात्र वामपन्थ होइन, नेपाली जनताको आधारभूत जीवनलाई परिवर्तन ल्याउनको निम्ति सत्तामा सरकारमा रहेर चाहिँ काम गर्नु पनि यो वामपन्थी कर्मभित्रकै कुरो पर्छ भन्ने कुरा हाम्रो वामपन्थी स्कुलिङमा अलिक कमजोर छ। त्यही कमजोर स्कुलिङका कारणले केही राजनीतिक पार्टीका साथीहरूले त्यो भनिराख्नु भएको छ। अब कतिपयको त के छ भने विरोध गर्ने अरू विषयवस्तु नपाइसकेपछि अलि विरोध गर्नको निम्ति भन्ने एउटा पनि प्रसङ्गहरू छन्।
जस्तो वामपन्थभित्रकै जुन गठबन्धनभित्रकै कतिपय नेताहरूले के भन्नुहुन्छ भने जुन हिजो जुन तरिकाले समायोजन गरियो त्यो तरिकाले धेरै साथीहरू बाहिर हुनुहुन्छ, धेरै साथीहरूले अवसर पाउनु भएको छैन र कतिपय सिनियर नेताहरूलाई नै आमन्त्रित स्थायी समितिमा ल्याइएको छ, जबकि उहाँहरू पहिला सङ्गठन विभाग अनुशासन आयोगको प्रमुख भइसक्नु भएको मान्छे नै आमन्त्रितमा ल्याइएको छ। उहाँको भनाइ चाहिँ के छ भने आमन्त्रित भनेर चाहिँ विश्व कम्युनिस्टको शब्दकोशमै नभएको, कम्युनिस्टको क र मार्क्सवादीको म नबुझ्ने यस्तो शब्द राख्यो भनेर पनि आरोप लाउँछन्। र पछि गएर यही अवस्था रहिरहने हो भने यस्ता राष्ट्रवादी देशभक्त कम्युनिस्टको जुन एउटा सिद्धान्त बोकेका जुन वास्तविकले जुन ठाउँ पाएका छैनन् त्यस्ताहरूको छुट्टै शक्तिसम्म निर्माण हुनेसम्मको कुरा आएको छ, तपाईँ यसलाई कसरी लिनुभएको छ?
यो चाहिँ अलिकति बढी सङ्गठनात्मक प्रश्न भयो तपाईँले राख्नुभएको। हामीसँग तत्कालीन नेकपा माओवादी केन्द्रसँग र तत्कालीन नेकपा एमालेसँग चाहिँ धेरै कार्यकर्ताहरूको चाहिँ केन्द्रीकरण भयो, धेरै नेताहरूको यहाँ पनि केन्द्रीकरण भयो। अब एकैचोटि चाहिँ हामी झन्डै झन्डै 9 लाखको वरिपरिको पार्टी सदस्य, 6 देखि 9 लाखको बिचको पार्टी सदस्यको वरिपरि समर्थक शुभचिन्तकसहित चाहिँ त्यो 6 देखि 9 लाख मान्छेहरूको व्यवस्थापन गर्ने कुरा आयो अहिले कमिटी प्रणालीमा। अब हाम्रो लागि यो एउटा नयाँ चुनौती हो। नयाँ चुनौती यस अर्थमा हो कि हामीले हिजो न नेकपा एमाले त्यत्रो ठुलो पार्टी बनाएर चलायो तत्कालीन नेकपा एमाले, न तत्कालीन माओवादी केन्द्रले नै त्यत्रो ठुलो पार्टीको संरचनाभित्र हामीले पार्टी सञ्चालन गरेको हामीसँग अनुभव छैन, एउटा कुरा। अब अर्को कुरा के छ भन्नुहुन्छ भन्दाखेरि मान्छेहरू धेरै मान्छेहरू हुनुहुन्छ, धेरै नेताहरू हुनुहुन्छ। कम्युनिस्ट पार्टी भने त अझ नेतै नेताहरूको पार्टी हो। त्यसकारण यो कम्युनिस्ट पार्टीहरूभित्र नेताहरूको व्यवस्थापनको कुरा पनि अर्को महत्त्वपूर्ण पेचिलो प्रश्न हो। यो प्रश्न हामी कहाँ मात्रै होइन, तपाईँ सोभियत सङ्घमा हेर्नु न, स्टालिन र टाटस्की मध्ये कसलाई व्यवस्थापन गर्ने भन्ने प्रश्नको उत्तर दिन नसकिकन चाहिँ लेनिन बित्नुभयो होइन, 1924मा लेनिन बित्नुभयो। लेनिन बित्ने बित्तिकै के भयो भन्दा टाटस्की चाहिँ पार्टीबाट निस्किनु पर्ने भयो। टाटस्की कम ट्यालेन्ट मान्छे त होइन, तर टाटस्की चाहिँ निस्किन पर्ने भयो। अर्को चाहिँ चिनमै माओले के भन्नु, घरि देङ सियाओपिङ एक नम्बरको अध्यक्ष, घरि लिउ साओची एक नम्बरको अध्यक्ष, घरि चाहिँ अरू चाहिँ नेताहरू चाहिँ क्रमशः एक नम्बरको उपाध्यक्ष हुने धेरै प्रयोग गर्नुभयो। उत्तराधिकारी निर्माण सम्बन्धी कमिटी व्यवस्थापन सम्बन्धी धेरै अभ्यासहरू भए। चाहिँ हामी कहाँ फरक फरक अभ्यास छ। अब अहिले पनि तपाईँ हेरिराख्नु भएको छ, आजभोलि भेनेजुएला अलि बढी चाहिँ आर्थिक तनावमा छ, साम्राज्यवादीहरूको घेराबन्दी छ, साम्राज्यवादी शक्तिहरूले चाहिँ भेनेजुएलाको अर्थतन्त्रलाई चाहिँ डामाडोल गर्न सकिन्छ कि भनेर चाहिँ घोषित अघोषित नाकाबन्दी घेराबन्दीको स्थितिले गर्दाखेरि चाहिँ त्यहाँको मूल्य एक खालको चाहिँ अस्थिरताको यो खालको चाहिँ मूल्य स्फीति यति धेरै बढेको छ कि अब त्यो हिसाब गरी साध्य छैन, त्यो खालको सङ्कटमा छ। अब त्यहाँ फेरि ह्युगो चावेज जो आफै चाहिँ एउटा सैनिक पृष्ठभूमिबाट आए, आन्दोलनको नेतृत्व गरे, त्यस पछाडि सत्तामा गइसके पछाडि कम्युनिस्ट पार्टी भनेर कम्युनिस्ट पार्टी गठन गरे। त्यसको सञ्चालनको विधि हेर्नु भने फेरि यहाँ अहिले हामी वरिपरि सञ्चालन गरिरहेका सुरुदेखि नै कम्युनिस्ट पार्टी भनेर गठन भएर आएका पार्टीहरूको संरचनासँग मिल्दोजुल्दो छैन। अस्ति भर्खर क्युबाको हेर्नुहोस्, 2 महिना जति अगाडि चाहिँ पहिलोपटक क्युबाले के अभ्यास गर्यो भन्दाखेरि चाहिँ पार्टी क्याडरबाटै छानिएर आएको मान्छे चाहिँ राष्ट्रपतिको क्यान्डिडेट हुने र जनताको मतले मात्रै ऊ चाहिँ राष्ट्रपति हुने एउटा खालको अर्को नयाँ प्रयोग गरेको छ क्युबाले। त्यसकारण सङ्गठनमा धेरै नयाँ प्रयोगहरू गर्नुपर्छ। अब हिजो एमाले बोकेकै सङ्गठनको ढर्राभित्र, हिजो पूर्व माओवादीले बोकेकै चाहिँ सङ्गठनको ढर्राभित्र चाहिँ सबै साथीहरूलाई हिजोकै तरिकाले समेट्न सम्भव छैन। तर अब हामीले सङ्गठनमा केही नयाँ विधिहरू विकास गर्न जरुरी छ, जो नयाँ आइरहेका युवाहरूलाई पनि समेट्न सकोस्, पुराना पाका अनुभवी कमरेडहरूको अनुभवबाट पनि लिन सकोस्। त्यस्तो खालको एउटा नयाँ सङ्गठनात्मक संरचना विकास गर्ने कुरामै नै नेकपाको जोड छ। सम्भवतः हामी महाधिवेशन जाँदाखेरि सम्म पुग्दासम्म यी कुराहरूको व्यवस्थापन गर्छौँ होला। अब अहिले तत्काल चाहिँ केही मनोविज्ञानहरू व्यवस्थापन गर्ने कुरामा गाह्रो छ, सबै नेताहरू अट्नु भएको छैन, सबै कार्यकर्ता अट्नु भएको छैन। अब कस्तो भयो भन्दाखेरि चाहिँ हिजो पूर्व माओवादीको अलिक ठुल्ठुलो कमिटी हुने र आज पूर्व माओवादी खेमाका कार्यकर्ता चाहिँ नेकपामा जाँदा सबै घटुवा, धेरै जस्तो घटुवामा जाने, पूर्व एमालेको थोरो सानो कमिटी थियो उहाँहरूको चाहिँ प्रमोसन खाँदै जाने जस्तो। अस्ति एकजना साथीले ठट्टै ठट्टामा भन्नुभयो, यो एकता प्रक्रिया चाहिँ माओवादी चाहिँ छोरी अन्माएको घर जस्तो, एमाले चाहिँ छोरी भित्राएको घर जस्तो भयो भनेर ठट्टा ठट्टैमा भन्नु पनि भयो। भने यो अलिकति हाम्रा केही हिजोका सोचाइ बुझाइ आदि इत्यादिले गर्दाखेरि चाहिँ केही जटिलताहरू चाहिँ निश्चय पनि छन् तपाईँले भने जस्तो। तर यो ठुलो स्केलको विद्रोह भइहाल्ने अथवा यसले चाहिँ अहिलेको एकतालाई नै कुनै न कुनै हिसाबले डिस्टर्ब गर्ने तहमा त तत्काल छैन।
जस्तो साङ्गठनिक रूपमै के पनि आरोप लाउँछन् भने अहिलेको युवाहरूबाटै, जस्तै प्रचण्ड र केपी कमरेड अध्यक्ष दुवैजना, एकजना प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले आफ्नो हैसियतमा आफूलाई सेफ गर्नुभयो, तर त्यो तल कमिटीमा त दुईवटा अध्यक्ष दुईवटा हुने प्रणाली छैन अहिले तत्काललाई।
छैन।
भनेपछि उहाँहरू चाहिँ आफू सेफ हुने, तर तलको नेता कार्यकर्तालाई चाहिँ त्यो किसिमको व्यवस्था नगर्नु भएर आधी समायोजनपछि आधी नेता कार्यकर्ता चाहिँ बेरोजगारको अवस्थामा अथवा भूमिका भिन्न अवस्थामा आउने सम्भावना बढी भयो भनेर पनि आरोप छ नि, यसलाई चाहिँ कसरी लिनुभएको छ?
यो आरोप होइन, यो चुनौती हो हामीसँग। अहिले हामीले आरोपको रूपमा भन्दा पनि चुनौतीको रूपमा लिएका छौँ। मैले भनिहालेँ झन्डै 6 लाख जति सङ्गठित सदस्य हुने भयो हाम्रो दुईवटा पार्टी मर्ज हुँदाखेरि। अब 6 लाख मान्छे जो राजनीतिक बिजनेस के दिने भोलिदेखि? अहिले झन्डै झन्डै 38-39 हजार जनप्रतिनिधिहरू छन् देशमा।
त्यसमा 2/3 नेकपाबाटै निर्वाचित छन्, तिनको लागि त
जस्तो उहाँहरूको भनाइ के छ भने अध्यक्ष दुईटा भएपछि प्रत्येक सङ्गठनमा अध्यक्ष दुईटा गरेर महाधिवेशनमा जान पनि सकिन्छ नि, त्यो त्यसरी गर्दा पनि त हुन्थ्यो होला भन्ने उहाँहरूको पनि छ कि।
होइन, यो पनि एउटा तर्क हो। तर अब अहिले अब माथिल्लो कमिटीमा गरे जस्तै मोडल गर्न सकिन्थ्यो, तर अब अहिले कार्यदलले पार्टीले चाहिँ एकजना अध्यक्ष, अहिले पूर्व माओवादीको इन्चार्ज भयो भने पूर्व एमालेको अध्यक्ष, पूर्व एमालेको अध्यक्ष भयो भने पूर्व माओवादीको सचिव, पूर्व माओवादीको अध्यक्ष भयो भने सचिव गरेर चाहिँ अल्टरनेटिभ ढङ्गले त्यसरी मिलाएर जाउँ भन्ने एउटा प्रस्ताव छ अहिलेको। तर अब एउटा चुनौती चाहिँ के छ भने यत्र धेरै मान्छेहरूलाई दिने पोलिटिकल जब के भन्ने कुराको चाहिँ एउटा हिजोकै सङ्गठनको दायरामा बसेर, हिजोकै सङ्गठनको परिकल्पनामा बसेर, हिजोकै अभ्यासलाई हेरेर मात्र चाहिँ यत्रो धेरै मान्छेहरूलाई चाहिँ राजनीतिमा, समाजसेवामा र नेपालको आर्थिक सामाजिक रूपान्तरणको अभियानको रूपमा हामीले लग्यौँ भने फेरि यो मान्छे सजिलै व्यवस्थापन पनि हुन्छ।
एकदम म अब फरक वर्षमा जान खोजेँ। जस्तो नेकपाको 2/3 अहिले सरकार 6 महिना पुरा गर्न लागिसक्यो, हुन आँट्यो।
हजुर, 6 महिना हुन आँट्यो, लाग्न लाग्यो।
यो अवधिमा धेरै कामहरू गर्दै आइरहेको कतिपय कमजोरी पनि छन्। तपाईँ अहिलेको 2/3 सरकारको काम कारबाहीबाट सन्तुष्ट हुनुहुन्छ?
अब यस्तो छ, अहिलेको सरकारले केही सकारात्मक सुरुवात गरेको छ, पर्याप्त छैन। अहिलेको हाम्रो सरकारको काम गराएको स्टाइल चाहिँ अलिक पर्याप्त खालको, जति अपेक्षाको तुलनामा चाहिँ पर्याप्त छैन, केही सकारात्मक सुरुवात भने भएको छ।
जस्तो 2/3 सरकारले त पर्याप्तै दिनुपर्ने होला नि, जनताले त त्यही भएर पठाए, तर पनि यो पर्याप्त दिन नसक्नुको के कारण देख्नुहुन्छ तपाईँ?
अब यसमा धेरैवटा फ्याक्टरहरूले काम गरिरहेको जस्तो देख्छु मैले। एउटा त कस्तो भने हामीसँग 2/3 मत त भयो, अब 2/3 वरिपरिको मत भयो। अहिले अब चाहिँ फोरम सरकारमा सहभागी भएपछि सरकार 2/3 एब्सोल्युट 2/3 छ। त्यो हिसाबले अब अहिले तत्काल सरकारको काम भनेको डेलिभरी दिने कुराहरूमा चाहिँ दैनिक जीवनसँग सम्बन्धित कामहरूलाई तत्काल डेलिभरीमा लिएर जाने र अलि दीर्घकालीन ढङ्गले राष्ट्रिय गौरव, राष्ट्रिय आत्मसम्मान जगाउने चरणमा हामी छौँ कि अहिले नेपालको, मलाई त्यस्तो लाग्छ। आर्थिक हिसाबले समृद्धि भन्ने कुरा हामी जो भनिराखेका छौँ, समृद्धि रातारात हुने कुरा होइन, तर त्यसको सकारात्मक पहल केही भइराखेको छ भन्ने कुराको आशा जगाउने कुरामा चाहिँ सरकार जुन तहमा सफल हुनुपर्थ्यो त्यो तहमा सफल भएको छैन। सरकारले आफ्नो काम कारबाहीको बारेमा अलिकति समीक्षा पनि गरिराखेको मैले सुनिराखेको छु। तर अब जुन स्तरमा आशा र भरोसा अथवा जनताहरूमा जुन अपेक्षा थियो, वा यो चाहिँ फेरि कस्तो हो भने हाम्रो जस्तो तेस्रो मुलुकहरू जहाँ चाहिँ पुँजीको निर्माण कम हुन्छ, वा हाम्रो तपाईँ जिडिपी नै हेर्नुभयो भने जम्मा अहिले यो वर्ष चाहिँ 30 बिलियन अमेरिकी डलर चाहिँ हाम्रो जिडिपी छ भनौँ न, 30 खर्ब हाम्रो चाहिँ कुल हाम्रो जिडिपी चाहिँ त्यति पुगेको छ। अब त्यसको झन्डै आधी जति 15 खर्ब जतिको बजेट आयो। अब बजेटले पनि जुन खालको चाहिँ उत्साह जनताको बिचमा ल्याउनु पर्ने सक्थ्यो अथवा अलिकति नयाँ केही हुँदैछ भन्ने दिनु पर्थ्यो, त्यो अलिकति बजेटमा पनि काहीँ न काहीँ सरकार चुकेकै छ। अब समस्या
जस्तो तपाईँ आर्थिक अध्येता पनि हुनुहुन्छ, सरकार केमा चाहिँ चुक्यो त बजेटमा तपाईँको एनालाइसमा?
हजुर, सरकारले दुई तिनवटा कुरा गर्न सक्नु पर्थ्यो। जस्तो पहिलो कुरा त के हो भने हामी अहिले इकोनोमीको जुन फर्म्याटमा छौँ, अर्थतन्त्रको जुन फर्म्याटमा छौँ, त्यो फर्म्याटलाई हामीले नउल्टाइकन हामी समृद्धिमा जान सक्दैनौँ। अहिले हाम्रो आजको दिनको
यहाँ त अनि एकदमै एक्सपर्ट अर्थमन्त्री भनेर ल्याइयो
उहाँ एक्सपर्टै हो, अर्थमन्त्री व्यक्तिगत हिसाबले सक्षमै मान्छे हुनुहुन्छ, तर यहाँ मैले कुनै व्यक्ति विशेषको कुरा गरिनँ। उहाँ
होइन, उहाँले त अध्ययन, उहाँ त लामो समय ब्युरोक्रेसीमा यही आर्थिक सम्बन्धी बस्नुभएको र लामो समय चाहिँ उहाँले यही गतिविधि गरिरहनु भयो, नेपालको बारेमा त उहाँलाई थाहा छ।
डेफिनेटली उहाँ राष्ट्र ब्याङ्कको गभर्नर हुनुभयो, योजना आयोगको उपाध्यक्ष हुनुभयो, व्यक्तिगत हिसाबले काबिल पनि हुनुहुन्छ, सक्षम हुनुहुन्छ, मौद्रिक नीतिको बारेमा उहाँ जतिको विज्ञ नेपालमा छैन।
त्यही त, तर पनि
तर पनि के हो भने बजेट भनेको चाहिँ एज अ अर्थमन्त्रीको इच्छा मात्र अभिव्यक्त हुने दस्तावेज होइन, अथवा प्रधानमन्त्रीको इच्छा मात्र अभिव्यक्त हुने दस्तावेज होइन। बजेट भनेको त तपाईँ हामी सबैको इच्छा आकाङ्क्षा, हाम्रो आर्थिक क्रियाकलाप अभिव्यक्त हुने डकुमेन्ट्री हो। त्यो हिसाबले हेर्दाखेरि हाम्रो अर्थतन्त्रमा काहीँ न काहीँ चुनौतीहरू थिए। अघिल्लो सरकार पछि यो सरकार गठन हुनेको चरणसम्म आइपुग्दा हाम्रा चाहिँ केही समस्या, अर्थतन्त्रमा केही समस्या थियो, त्यो श्वेतपत्रमा उहाँले जारी पनि श्वेतपत्र जारी गर्दाखेरि चाहिँ केही देखाइहाल्नुभयो। अब अहिले मूलत सरकारको बारेमा दुई तिनवटा कुरामा चाहिँ आलोचना छ। एउटा सरकारले कर धेरै बढायो, हामीले अचाक्ली कर तिर्न नसक्ने कर चाहिँ सरकारले लियो स्थानीय,
13 करोडसम्म तिरेको चाहिँ जनताको गुनासो छ।
अनि त्यस पछाडि चाहिँ स्थानीय सरकारहरूले पनि मनलाग्दी कर लगाए भन्ने जो व्यापक जनगुनासो छ, यसमा चाहिँ मैले अलि अगाडि पनि एउटा आर्टिकलै पनि लेखेर भने कि कर बारेमा सरकारले एउटा तत्काल जनतालाई स्पष्ट पार्नलाई श्वेतपत्र जारी गर्नुपर्छ। किनभने स्थानीय तहहरूलाई पनि सरकारले निर्देशन त अब स्थानीय सरकारहरू आफै स्वायत्त छन्, तर कम्तीमा नेकपाले निर्वाचित भएका स्थानीय तहहरूलाई त आफ्नो पार्टीको थ्रोबाट पनि गाइडेन्स गर्न सकिन्छ। हिजो 5 रुपियाँमा हुने काम चाहिँ म आफैलाई पनि केही चाहिँ म जनतासँग संवाद हुँदा भन्थेँ, 5 वर्षको मैले 17 रुपियाँ कर तिरेको थिएँ जग्गाको, यो वर्ष चाहिँ वर्षकै 1200 रुपियाँ तिरेर आएँ भन्दै थियो। 5 वर्षको 17 रुपियाँ अनि एक वर्षकै 12 रुपियाँ हुँदाखेरि त त्यो चाहिँ 1200 रुपियाँ हुँदाखेरि चाहिँ मान्छेहरूलाई त ठुलो खालको मर्का अनुभूति गरिरहेछन् जनताले।
1200।
अब हामीले करको बारेमा स्थानीय सरकारहरूलाई पनि हामीले स्पष्ट भन्न सक्नुपर्छ, सरकारले अहिले सेवाको गुणस्तर नबढिकन, सरकारले दिने चाहिँ सुविधाको स्तर नबढिकन एकैचोटि चाहिँ कर बढ्ने कुराले चाहिँ जनतामा असन्तोष पैदा भएको छ। यसलाई सरकारले कुनै न कुनै ढङ्गले एड्रेस गर्नुपर्छ जस्तो लाग्छ। अब केन्द्रीय सरकारले त्यति धेरै कर बढाएको त छैन, अहिले करको केही दायराहरू चाहिँ बढाएको छ। तर अब अलिकति दायरा बढाउने कुरा नै अलिकति असङ्गति चाहिँ कहाँ देखियो भन्दाखेरि चाहिँ जस्तो शिक्षा क्षेत्र र सेवा क्षेत्र, यो हस्पिटलहरू सेवा क्षेत्रमा लाग्दै आएको 5% चाहिँ सेवा शुल्क कर चाहिँ हस्पिटल र शिक्षण संस्थालाई लागेको चाहिँ मिना गरिदिने, अनि सामान्य मान्छेहरूमा चाहिँ करको दायरा बढाउँदै जाने कुराले अलिकति सरकारको नैतिक बल कमजोर भएको जस्तो देखिन्छ। यसले डिफेन्स गर्ने कुरामा काहीँ न काहीँ अलिकति ऊ भएको जस्तो छ। तर करको दायरा त बढाउनुपर्छ। हेर्नुहोस्, नेपालमा अहिलेको अनुमानित जनसङ्ख्या भनेको 2 करोड 85 लाख जनसङ्ख्याको अनुमानित त्यो एभरेज वृद्धि दरका हिसाबले हेरेर हिसाब गर्दै आउँदा त्यो आइपुग्छ। तर आजको दिनमा नेपालमा आयकर तिर्ने जनताको सङ्ख्या जम्मा 16 लाख रुपियाँ, 16 लाख चाहिँ मात्रै छ। भनेको आयकर भनेको हामी कहाँ वार्षिक 5 लाखभन्दा माथि आय हुनेहरूले चाहिँ एउटा निश्चित आय हुनेहरूले चाहिँ तिर्ने कर हो। आयकर तिर्ने चाहिँ नेपालीहरूको सङ्ख्या जम्मा 16 लाख मात्रै छ भन्नुको अर्थ 5.6% भन्दा कम मान्छेहरू चाहिँ आयकरको दायरामा आएका छन्। यसको अर्थ धेरै मान्छेहरू जो आय गर्छन्, आर्थिक क्रियाकलापमा छन्, तिनीहरू आयकरको दायरामा आउन सकेका छन्। यो दायराहरू विस्तार गर्ने कुरामा अलिकति जोड गर्नु पर्थ्यो। अर्को कुरा चाहिँ आर्थिक क्रियाकलाप बढाउनको निम्ति आर्थिक क्रियाकलाप बढाएपछि चाहिँ कर बढाउँदाखेरि चाहिँ मान्छेले स्वाभाविक मान्छ। आर्थिक क्रियाकलाप बढ्ने वातावरण चाहिँ त्यति धेरै सहज बनिसकेका छैन, तर कर चाहिँ पहिला बढ्यो भन्ने हिसाबले केही गुनासाहरू छन्। यसलाई सरकारले करबारे एउटा श्वेतपत्र जारी गरेर यसलाई समाधान गरिदियो भनेदेखि यो धेरै यसका बारेमा अब धेरै अचाक्ली केन्द्रीय सरकारले बढायो भन्ने स्थिति छैन। जम्मा जम्मी चाहिँ अहिले तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ
तर यहाँ त जनताले दैनिक रूपमा चाहिने सिफारिसमा कर, यहाँ त कुखुरामा पालेको खसी बेचेको कुरामा नि कर आउन थालेपछि धेरै विरोध चाहिँ त्यहाँबाट आएको सुनिन्छ कि
मैले पनि न्युजहरूमा हेरेँ, एउटा कुखुराको अन्डामा 1 रुपियाँ, एउटा कुखुरामा 20 रुपियाँ यहाँ महेन्द्रनगरतिर कतातिर चाहिँ यो कञ्चनपुरतिर चाहिँ एउटा उसले लगायो, स्थानीय सरकारले लगायो रे भनेर समाचार आएको पनि देखियो। अब यो चाहिँ हामीले
यो त राज्यको कर आतङ्क जस्तो अनुभव भयो कि अहिले त।
यो चाहिँ स्थानीय सरकार स्वायत्त छन् कर लाउने कुरामा, संविधानले प्रदान गरेको अधिकारभित्र उनीहरू स्वायत्त छन्। तर अब अहिले हामी कहाँ त्यो कर यस्ता अचाक्ली भएका करहरूलाई त अब केन्द्रीय सरकारले निर्देशन पनि दिइसकेका छ, केहीले भटाभट घटाइ पनि रहेछन्, फेरि बढेको मात्र समाचार छैन, घटेको पनि समाचार हेरिराख्नु भएको छ। अनावश्यक र प्रत्युत्पादक ढङ्गले लगाइएका करहरू खारेज गर्ने। तर अर्को एउटा निर्मम सत्य के हो भने जसरी मान्छे जन्मिन्छ, जन्मेपछि मर्ने कुरा सार्वभौम सत्य भए जस्तै कुनै पनि नागरिकले आर्थिक क्रियाकलाप गर्दा कर तिर्ने कुरा चाहिँ त्यो त्यत्तिकै सत्य कुरा हो र करले नै हो देश बन्ने, समृद्धि आउने। तर एउटा गुनासो जनताको के छ भने हामीले तिरेको करले नेताहरूले महँगा महँगा गाडी चढ्छन्, किन्छन्, महँगा महँगा होटलमा गएर हामीले तिरेको करले खाइदिन्छन् र त्यो पैसा चाहिँ हाम्रो विकासको निम्ति लगानी गर्ने भन्दा पनि नेताको मोजमस्तीमा फजुल खर्चमा चाहिँ खर्च भइराखेको छ भन्ने एउटा जुन मानसिकता आम रूपमा जनतामा विकास भएको छ, यसले गर्दा पनि अलिकति कर सम्बन्धी चाहिँ अलिकति बढी नेगेटिभ धारणा चाहिँ भइराखेको छ। यसमा चाहिँ दुई तिनवटा कुरा सुधार गर्नु पर्यो। एउटा कुरा चाहिँ के हो भने हाम्रो सुशासन दिने ढङ्गले चाहिँ हामीले हाम्रो सुशासनको कार्यविधि सरकारले अगाडि सार्न पर्यो। त्यसमा चाहिँ हामी यो यो तहको चाहिँ लेभलले यो योभन्दा बढी खर्च नगर्ने है, खर्चमा चाहिँ मितव्ययिता अपनाउने, किनभने खर्च कटाउनु पनि त आम्दानी हुने हो होइन, कर उठाउनु मात्र आम्दानी होइन, खर्च कटौती गर्नु सक्नु पनि चाहिँ त्यो कर राष्ट्रिय आय वृद्धि हुने कुरै हो। त्यस कारण खर्च कटौती गरेर आय वृद्धि गर्ने बाटो हामी यो यो रोज्छौँ, तपाईँहरूले यो यो विषयमा कर तिर्नुहोस् र तपाईँहरूले तिरेको कर चाहिँ तपाईँहरूकै समृद्धि र सुशासनको निम्ति यहाँनिर खर्च हुन्छ भन्ने कुराको क्लियर पिक्चर अलिकति जनतामा पारदर्शिता र एउटा क्लियर रोडम्याप भयो भने त अहिले फेरि लागेको कर धेरै तिर्नै नसक्ने अचाक्ली त छैन, तर के भने त्यो तिरेको कर चाहिँ कहाँ जान्छ भन्ने कुरामा हो कतिपय
पारदर्शिता, जनतामा कर तिर्नलाई उत्साह हुनु पर्यो
उत्साह हुनु पर्यो। डेफिनेटली तपाईँले सही भन्नुभयो, मान्छेलाई कर तिरौँ तिरौँ लाग्ने बनाउनु पर्यो होइन।
एकदम।
कर चाहिँ जब कर कापमा कर लिने होइन कि तिर्नुपर्छ, मैले मेरो लागि तिर्या हो, मेरो सन्ततिको लागि तिर्या हो, मेरो गाउँको बाटो बनाउनलाई हो, मेरो गाउँमा बिजुली ल्याउनको लागि तिर्या हो, मैले नतिरे कसले तिर्छ भन्ने इन्सपिरेसनमा अथवा त्यो उत्प्रेरणामा चाहिँ कर लिन पर्ने ठाउँ कर काप गरेर न्याकेर कर लियो भने त्यो अलिक प्रत्युत्पादक हुन्छ। अब हामीले हाम्रो पार्टी च्यानलमा पनि नेताहरूसँग पनि औपचारिक अनौपचारिक कुराकानी गर्दा भनिराखेका छौँ, यो कर बारेमा स्पष्ट अलिकति दृष्टिकोण चाहिँ सरकारले दिनुपर्छ, नत्र यसले चाहिँ नेकपालाई काहीँ न काहीँ फेरि चाहिँ क्षति गराउने तहमा यो चलखेल हुनसक्छ भन्ने कुरामा सचेत गराइराखेकै छौँ।
जस्तो म अलिक फरक प्रसङ्गमा गएँ, यो सरकार आएपछि जनतामा धेरै आशा छन् र यो सरकारले सुरुका दिनमा केही राम्रो निर्णयहरू पनि गरे, जस्तो सिन्डिकेट हटाउने, सुन काण्डका ठुला माछा समात्ने, काम नगर्ने ठेकदारलाई समात्ने, एनजिओ आइएनजिओका सम्पत्ति सार्वजनिक गर्ने, यिनले जनतामा एक किसिमको उत्साह ल्यायो। तर जब त्यो नीति ल्याइयो तर कार्यान्वयनको पक्षमा अहिले आएर त्यो केही पनि पाइँदैन। त्यसले जनतामा झन् एक किसिमको यो सरकारले कुरा मात्रै गर्ने रहेछ, काम र कार्यान्वयन नगर्ने रहेछ भन्ने किसिमको एक किसिमको उनीहरूको चासो र चिन्ता छ। यसमा तपाईँ के भन्नुहुन्छ?
अब डेफिनेटली एजेन्डा, अब हाम्रो जस्तो देशहरूमा डेफिनेटली एजेन्डा उत्साह उठ्दाखेरि चाहिँ उत्साहको स्थिति बन्ने, एजेन्डाहरू सेट हुँदाखेरि चाहिँ अथवा एजेन्डा राजनीतिक एजेन्डा उठ्दाखेरि चाहिँ एकदम ठुलो उत्साह आउने। अब एजेन्डा उठिसकेपछि त एजेन्डाको कार्यान्वयन गर्ने त एउटा निश्चित टाइम फ्रेमवर्क हुन्छ, एउटा निश्चित कोर्स हुन्छ, त्यो कोर्स पुरा नभइकन त्यो रिजल्ट आउन्न होइन। अब त्यो रिजल्ट यसरी यसरी आउँछ भनेर हामीले जनतालाई पारदर्शी ढङ्गले बुझाउन सकेको भए चाहिँ यति छिटो हुँदैन थियो। अब नर्मल्ली एउटा समाज विज्ञानको हिसाबले हेर्दाखेरि 6 महिनाको अवधि त्यति, 5 महिनाको अवधि त्यति लामो अवधि होइन, तर पनि के हुन्छ भन्दा अपेक्षा त मान्छेले केही न केही त दिनु पर्यो भन्ने हुन्छ।
तर यस्तो भनिन्छ नि, मर्निङ सोज the day भन्ने एउटा
सुरुको सुरुवात ठिक छ, मर्निङ त सरकारले देखायो त सिन्डिकेट विरुद्ध गयो, सुन तस्करी विरुद्धको अनुसन्धान होइन यस
खोइ सिन्डिकेट अहिले जस्ता तस्तै छ, सुन तस्करी एउटा सीमित उसमा गएर ठुलो माछा समात्नै सकेका छैन, प्रधानमन्त्रीले रोक्नु भएको भनेर मिडियामा हामी पढ्छौँ।
होइन। अब यस्तो हामी कहाँ अलिकति धेरै नेगेटिभ कुराकानी गर्ने कल्चर पनि छ छन चाहिँ। अब प्रधानमन्त्रीले सुन तस्करी नसमाउ भनेर
जस्तै ठेकेदारलाई समात्ने भने अहिले ठेकेदारले काम खोइ समात्नै सकिएन, एक दुई दिन समात्यो त्यसपछि त्यो त्यसै भयो, अहिलेसम्म बाटो राम्रो भएको छैन, ठेकेदारले काम गरेका छैनन्। त्यस्तै अर्को कुरामा भन्दै गर्दाखेरि जनतामा सबै आएको कुराहरूमा आशा जुन छ नि, सरकारले नै निराशा दियो कि सरकारले नै आशा दियो, सरकारले निराशा दियो भन्ने एक किसिमको आरोप छ नि, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ भन्ने मेरो
होइन, यस्तो सरकारले दिएको सपनामा सरकारले काम गरिराखेको छ, केही समय रिजल्ट आउन लाग्छ। म तपाईँसँग के कुरामा सहमत छु भन्दाखेरि यावत समस्या छ नि त हामी कहाँ। काठमाडौँमा तपाईँ यहीँ अहिले बानेश्वरबाट चाहिँ कोटेश्वरसम्म जानु 4-5 ठाउँमा खाल्डा देखिन्छ, तर हामीसँग अहिले 3 तहको सरकार छ नि, 3 तहको सरकार छ, केन्द्रीय सरकार छ, प्रदेश सरकार छ, नगर महानगरपालिका छ।
स्थानीय सरकार।
त्यो झन्डै झन्डै एउटा मन्त्रालयको भन्दा धेरै बजेट होल्ड गरेर बसेको एउटा चाहिँ महानगरपालिका छ। एउटा खाल्डा पूर्णको निम्ति नि प्रधानमन्त्री नै कुरिराख्नु पर्ने होला र। मैले यो उदाहरण किन भन्न खोजेको भन्दाखेरि चाहिँ प्रधानमन्त्रीकै निर्देशन कुर्ने अथवा भौतिक मन्त्रीकै निर्देशन कुर्ने जो हाम्रो कल्चर छ, यो वर्किङ स्टाइल, हाम्रो जुन काम गर्ने शैली छ, यो शैली परिवर्तन गर्नुपर्छ, नम्बर 1 कुरा। अर्को कुरा, सरकार अल्मलियो, अलिकति अल्मलिया छ, यो कुरा म तपाईँसँग सहमत छु। सरकार केमा अल्मलिया छ भने स्थानीय सरकार, केन्द्रीय सरकार र प्रादेशिक सरकारहरूको काम के के क्षेत्रमा हेर्ने हो। ठिक छ, पुल बनाउनु पर्छ, सरकारसँग अहिले जनशक्ति छैन, पैसा छैन, केन्द्रीय सरकारले बनाइदिए भयो, तर त्यो पुलबाट दायाँ बायाँ लाने रोड खन्न त प्रदेश सरकार सक्षम छ नि। अनि नाली बनाउने अथवा नाली खनाउने कुरामा त तलको स्थानीय सरकार सफल होला अथवा त्यो सक्ने होला, उसको बजेटरीभित्र पर्ने होला। हाम्रो यो खालको सपाट कार्यविभाजन के हो? यो संहिता हामी जो कार्यान्वयनमा गइराखेका छौँ, यसको कार्यान्वयनको मोडालिटी के हुने अथवा चाहिँ यसलाई कसरी प्रभावकारी ढङ्गले संहिता कार्यान्वयनमा ल्याउने भन्ने सन्दर्भमा काहीँ न काहीँ अलिकति चाहिँ हामी कहाँ कन्फ्युजन छ। यो कुरा सत्य हो। यो कन्फ्युजनले पनि अलिअलि चाहिँ मान्छेहरूलाई भ्रम, अब कस्तो भने कर चाहिँ स्थानीय जनप्रतिनिधिले बनाएका छन्,
तर 2/3 सरकार यति ठुलो पार्टीले एउटा आयोग बनाएर एउटा अथवा त्यसको किसिमको संरचना बनाएर यसलाई नियमन र कन्ट्रोल गरेर जनताको वास्तविक मार्गलाई उजागर गर्न त सक्छ नि।
सक्छ, डेफिनेटली सक्छ। अब सरकारले त्यो दिशातिर काम पनि गर्नुपर्छ, तपाईँले भने जस्तै काम गर्नुपर्छ, एउटा रिजल्ट पनि दिनुपर्छ, किनभने यो सरकारलाई असफल हुने छुट छैन। अहिले नेपालका दुईवटा मेजर पार्टीहरू मिलेर एकताबद्ध भएर 2/3 ल्याएको, वरिपरि लिएर आएको मेजोरिटीलाई पनि यसलाई परिणाम दिन नसक्यो भने 5 वर्ष पछाडि त फेरि हालत त त्यही हुनेवाला छ, फेरि अस्थिरता सुरु हुनेवाला छ, सुशासन फेरि जानेवाला छ, समृद्धिको आशा फेरि मर्नेवाला छ। त्यसकारण यो सरकारलाई कुनै पनि मानेमा जनतामा उत्साह जगाइराख्ने कुरामा, समृद्धि, विकास र सुशासनको पक्षमा दृढतापूर्वक अगाडि जाने कुरामा फेल हुने छुट छैन।
जस्तो नेपालमा स्थायित्व नभएर, स्थायी सरकार नभएर चाहिँ यो अवस्था आइरहेको भनेर विगतमा धेरै भाषण पनि सुन्यौँ, धेरै रिपोर्टहरू पनि त्यस्तै आउँथे। तर अहिले 2/3 छ, तर पनि जनताको इच्छा आकाङ्क्षा भन्दा विपरीत अथवा त्यही अवस्था पहिलाकै अवस्था देखिया छ कि यसमा कसरी सम्बोधन गर्नुहुन्छ भन्नु?
स्थिरता त सुरु भएको छ, हेर्नुहोस् होइन, स्थिरता सुरु भएको छ, बल्ल स्थिरता सुरु भएको छ। अब आकाङ्क्षाको कुरा त के छ भने हाम्रा आकाङ्क्षाहरू ठुला छन्। समृद्धिको आकाङ्क्षा छ हाम्रो, सुशासनको आकाङ्क्षा छ हाम्रो, अनि विकासको आकाङ्क्षा छ हाम्रो। यो भनेको कुरा चाहिँ एउटा लामो प्रोसेसमा हुने कुरा हो। रातारात सुशासन आउने कुरा होइन, रातारात समृद्धि आउने कुरा होइन। तपाईँ हाम्रै छिमेकी देशहरू हेर्नु न, 1980-86सम्मको चीन र 1989-90 पछाडिको चीन हेर्नुहोस्। 90देखि चीनको आर्थिक वृद्धि दर हेर्नुहोस्, अनि त्यस पछाडि चाहिँ आखिर चाहिँ त 1949मा सत्ता कब्जा भएको चिनिया कम्युनिस्ट पार्टीको एकल नेतृत्वमा आयो। तर 1989को 85को वरिपरिसम्म भनौँ, 1985को वरिपरिसम्म त त्यस्तो चमत्कारिक विकास थिएन। जति चमत्कारिक विकास चाहिँ 1990देखि 2010को बिचमा भयो। त्यो एक दशकमा चाहिँ चीन विश्व बजारमा 1% हिस्सा थियो, बजारमा सामान बेच्न जाने चीनको हिस्सा थियो भने त्यो 10 वर्षमा एकैचोटि उसको 11% पुग्यो भनेको विश्वको कुनै पनि देश छैन त्यति धेरै सामान लिएर एक दशकमा विश्व बजारलाई इन्फ्लुएन्स गर्न सक्ने भनेको एउटा भौतिक पूर्वाधार बनाइराख्नलाई हुने एउटा खालको चरण छ। अहिले नेपालको अहिलेको वामपन्थीको सरकार समृद्धिको जग बसाल्ने क्रममा छ भनेर यसरी बुझौँ। घर बनाउने हो भनेर जितेका थिइस्, तर खाल्टो पो खनिस् त तैँले भनेर तर्क गर्न त अलि मिल्दैन। खाल्टो खन्ने नै हो अनि जग हाल्ने नै हो, त्यस पछाडि अनि बिस्तारै घर बनाउँदै जाने हो। त्यसको लागि एउटा टाइम अफ कोर्स चाहिँ लाग्छ। सरकारले केही पनि गरेको छैन भन्ने कुरा त म कति पनि सहमत छैन। सरकारले केही सकारात्मक पहल कदमी लिएको छ। तपाईँ अहिले हेर्नुभयो भने हाम्रो चाहिँ अहिले सरकारले करको दायराको एउटा हामीले चर्चा त गऱ्यौँ, नेगेटिभ पाटोको जनतामा उठेको चर्चा, तर पोजिटिभ पाटो यो पनि हेरौँ न। हामी अहिले जिडिपीको झन्डै 31-32% चाहिँ ट्याक्समा इन्फ्लेक्सन गर्ने लक्ष्य लिएको छ। यो not a joke. जिडिपीको हाम्रो जस्तो सानो अर्थतन्त्रमा 31% चाहिँ राजस्व पुर्याउँछु भनेर सरकार लाग्नु भने यो त सामान्य कुरा होइन नि, सामान्य कुरा होइन। पुर्याउन सक्ला नसक्ला भोलिको प्रश्न हो, तर पुर्याउने लक्ष्य त राखेको छ। त्यो भनेको त सकारात्मक कुरा भयो। अब तपाईँ विकास का हिसाबले अब चीनसँग चाहिँ रेल कनेक्टिभिटीमा जोडिने, भारतसँग रेल कनेक्टिभिटीमा जोडिने कुरामा इनिसिएसन सरकारको पोजिटिभ छ होइन।
एकदम म यहाँ यही प्रसङ्गमा सरकारले यति धेरै दुई तिहाईको सरकार छ, जे कुरा पनि संसदमा दर्ता गऱ्यो भने पास हुने अवस्था छ र हालै नागरिकता संशोधन विधेयक 2075 गृहमन्त्रीद्वारा संसदमा दर्ता भएको छ। त्यो दर्ता हुने बित्तिकै जन्मको आधारमा, त्यो पास हुने बित्तिकै जन्मको आधारमा नेपालमा नागरिकता पाउने अवस्था आएको छ। यसमा नेकपाका धेरै नेताहरूले विरोध गरिरहेको हामी पाउँछौँ। तपाईँले के भन्नुहुन्छ यसबारेमा?
अनि यसमा यस्तो छ, अब विधेयक संसदमा दर्ता भएको छ, अब छलफलमा आउँछ। मैले पनि सामाजिक सञ्जालहरूमा विरोध आएपछि अलि चासोपूर्ण ढङ्गले त्यो के हो त भन्ने विषयमा हेरेँ। अब कतिपय सामाजिक सञ्जालमा आए जस्तै पुरै राष्ट्रघातै हो, राष्ट्रघातै हुने तहमा त त्यो त्यति धेरै देखिँदैन। तर हामी कहाँ नागरिकताको विषयमा दुईवटा कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। हाम्रो जस्तो जियोपोलिटिक्स भएको ठाउँमा अथवा भारतसँग खुल्ला सिमाना भएको, तिनतिर भारतद्वारा घेरिएको, भारतसँग भिसा पासपोर्ट केही पनि नलाग्ने, आज आएर यता बसे पनि हुने, भोलि आएर उता गए पनि बसेर हुने पनि ठाउँमा चाहिँ नागरिकताको प्रावधान जो विधेयकमा जति ढङ्गले अलिकति लचकता जुन देखा परेको छ विधेयकमा, त्यो ढङ्गको लचकता प्राप्त हुँदाखेरि चाहिँ भोलि त्यसको दुरुपयोग हुन्छ कि भन्ने आशंका गर्ने ठाउँमा छ। त्यो सार्वभौम सांसदको क्षेत्राधिकारभित्रको कुरा हो। हामीले रचनात्मक ढङ्गले सुझाव दिने, संसदहरूलाई सुझाव दिने, संसदलाई सुझाव दिने कुराहरूमा र पार्टीहरूलाई सुझाव दिने कुरामा त हामीले रचनात्मक भूमिका खेलाउँला। एकातिर हामीसँग के छ भने नागरिकता सम्बन्धी प्रावधान अलिकति खुकुलो हुने बित्तिकै चाहिँ हामी फिजीकरणतिर जाने अथवा हाम्रो चाहिँ नागरिकहरू नै चाहिँ आइसोलेसनमा पर्ने खतरा पनि छ। अर्कोतिर के छ भन्दाखेरि चाहिँ हाम्रै तराईवासी नेपाली दाजुभाइहरू जो तराईमा लामो समयदेखि विगत धेरै वर्षदेखि धेरै पुस्तादेखि बस्दै आउनुभएको छ, उनीहरूको नागरिकतासँग सम्बन्धित समस्या पनि छ, यो पाटो पनि छ। अब हाम्रो सोच्ने तरिका के छ भन्दाखेरि चाहिँ एकाथरीको ट्रेन चाहिँ यो नागरिकता एकदम टाइट गर्नुपर्छ। अब हिजो महेन्द्रकालीन मानसिकता जस्तो एउटा खालको चाहिँ कालो छाला भएका मान्छेहरूले हिजो 7 सालभन्दा अगाडि चाहिँ काठमाडौँ आउँदाखेरि पनि चाहिँ नागढुङ्गाबाट वान डे पास लिएर आए जस्तो नेपालीले नेपालभित्रै आउँदाखेरि त्यो खालको एउटा चाहिँ जस्तो खालको विभेदपूर्ण स्थितिको परिकल्पना गर्ने दिमाग पनि हामी कहाँ अझै बाँकी छ। अब अर्कोतिर चाहिँ के भने होइन यसलाई खुकुलो गराइदिउँ, सर्लक्क यो सबै हल गरिदिउँ भन्ने ढङ्गबाट जाने ट्रेनमा चाहिँ के हो भन्दाखेरि चाहिँ फेरि त्यो बोर्डर पारीको मान्छेहरू पनि चाहिँ नेपाली नागरिकता हुन सक्ने जुन परिस्थिति बन्न सक्ने खतराप्रति पनि हामी उत्तिकै सचेत हुनुपर्छ। त्यसमा पर्याप्त अलिकति बहस गर्न जरुरी छ। सरकारले के कुराको इस्यु गर्न जरुरी हो भने दुईटा काम गर्न पर्यो। एउटा चाहिँ जो परम्परागत ढङ्गले नेपालको मेचीदेखि महाकालीसम्मको तराईको नेपालको सीमा स्तम्भ भएर भारतीय विस्तारवादको विरुद्ध, भारतीय अतिक्रमणको विरुद्ध लडिरहेका तर चाहिँ कालो छाला भएका भनौँ न अब अहिले भन्दाखेरि मधेसी मूलका र मधेसी भाषालाई चाहिँ भोजपुरी, मैथिली, थारूदेखि अरू भाषाहरू बोल्ने आउने भाषिक समुदायका जनताहरूको नागरिकताको समस्या समाधान गर्नु पनि यो सरकारको कर्तव्य हो। सँगसँगै अर्को कुरा के हो भने हामीले हाम्रा नागरिकहरूको त्यो अधिकारलाई कुण्ठित नगर्ने र उनीहरूलाई चाहिँ मूल प्रवाहमा चाहिँ समाहित गर्ने एउटा प्रक्रिया जाँदाखेरि चाहिँ हामीमा हुन सक्ने पेनिट्रेसन अथवा त्यसको हुन सक्ने दुरुपयोगको कुरालाई रोक्ने कुरामा चाहिँ दुवैतिर चाहिँ सरकार सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। अब यो सार्वभौम संसदको क्षेत्राधिकारभित्रको कुरा हो। हामीले निर्वाचित गरेका जनप्रतिनिधिहरू त्यहीँ छन् र हामीले जनप्रतिनिधिहरूसँग यो दुईटै पाटोमा एकातिर हाम्रा चाहिँ तराईवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि जो वर्षौँदेखि बस्दै आएका छन्, यो देशका आदि भूमिपुत्रहरू हुन् अनि यो देशको चाहिँ सीमाको एउटा चाहिँ अघोषित सिपाही भएर लडिराखेका छन्, तिनीहरूको नागरिकता पाउने अधिकारको सम्मान गर्ने कुरा। अर्को कुरा के हो भने त्यही नाममा अलिकति प्रावधानहरू खुकुलो हुँदाखेरि चाहिँ हामीलाई अप्ठ्यारो पार्ने खालका गतिविधि गर्ने तत्त्वहरू चाहिँ पेनिट्रेसन भएर त्यहाँभित्र खेल्न सक्ने स्थितिलाई रोक्ने यो दुईवटा चुनौती दायित्वको बिचको अन्तर्घोलनलाई अहिले सही ढङ्गले लिएर जाने गरी सार्वभौम संसदले छलफल गरेर यो विषय टुङ्गाउँछ भन्ने मलाई विश्वास छ।
हस्, डाँफे टेलिभिजनमा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।